प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश ५ लाई राजधानीको टुंगो लगाउनै सकस विशेष समितिको सिफारिसले झनै विवाद। प्रदेश राजधानी बनाएपछि सुर्खेतमा जग्गाको मूल्य आकाशियो, खेतीयोग्य जमिनमा धमाधम प्लटिङ। धान खेत मासेर सुपारी लगाएका झापाका किसानको सुपारी नै बिकेन, बजारीकरणमा सरकार उदासीन। र तमोर र काबेली खोलामा माछा पाउने मुस्किल, करेन्ट र विषको प्रयोगले नासिए माछा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक आज हामीसँग पर्यटनको अथाह सम्भावना बोकेको सिमरौनगढबारेको सामग्री रहेको छ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Saptari स्थित विभिन्न राजनैतिक दलहरूले जबरजस्ती करणी प्रयासको आरोपमा प्रहरीले पक्राउ गरेको भन्दै सप्तरी शम्भुनाथ नगरपालिका 12 का वडा अध्यक्ष लक्ष्मी शाहको रिहाईको माग गरेका छन्। राजविराज स्थित नेपाली कंग्रेसको पार्टी कार्यालयमा नेकपा र समाजवादी पार्टी तथा राजपा समेतको संयुक्त बैठकले वडा अध्यक्ष शाहको रिहाईको माग गरेको हो। पक्राउ परेका शाह नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षमा विजयी भएका हुन्। प्रहरीले झुठा मुद्दामा वडा अध्यक्ष शाहलाई फसाउन खोजेको बुझाइ दलहरूको छ। यता शम्भुनाथ नगरपालिकाका मेयर योगेन्द्र प्रसाद चौधरी सहितका जनप्रतिनिधिहरूले आज पत्रकार सम्मेलन गरी उजुरीकर्ता महिलाको गैरकानुनी कार्यमा वडा अध्यक्ष शाहले सहयोग नगर्दा जबरजस्ती करणी प्रयासको झुठो मुद्दामा फसाएको दावी गरेका छन्। ठोस सबुत प्रमाण बिना पक्राउ गरिएका वडा अध्यक्ष शाहको रिहाईको एक सूत्रीय माग पूरा नहुन्जेल विरोध स्वरूप शम्भुनाथ नगरपालिकाले भोलि बुधबारबाट अनिश्चितकालको लागि सम्पूर्ण कामकाज बन्द गर्ने जनाएको छ। संविधान त प्रदेशको नाम र राजधानी प्रदेश सभाको 2/3 मतबाट तोक्नुपर्ने व्यवस्था छ, तर सभामा औपचारिक प्रस्ताव नै नलगेको प्रदेश 5 सरकारले विशेष समितिका नाममा यो विषयलाई अल्झाइरहेको छ। 1.5 वर्ष लगाएर सुझाव पेश गरेको विशेष समितिले पनि ठोस सुझाव र प्रस्ताव पेश गर्नुको साटो राजधानीको लागि 4 ठाउँ सिफारिस गरेर विवाद छनै चर्काइदिएको छ।
ठूला राजनीतिक दल र प्रदेशसभाका सदस्यहरूको व्यक्तिगत स्वार्थ बाजिँदा प्रदेश नम्बर 5 को नाम के रहने र राजधानी कहाँ हुने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। यस्तो अवस्थामा सरकारले संवैधानिक व्यवस्था अनुसार नाम र राजधानी तोक्न पहल गर्नुको साटो केही सांसदलाई भारत भ्रमणमा पठाएको थियो। भारत भ्रमणमा गएको टोलीले पनि नाम लुम्बिनी सिफारिस गरेको छ, तर प्रदेश राजधानी भने रूपन्देही, कपिलवस्तु, दाङ वा कहाँ हुने भन्ने टुङ्गो लगाउन सकेको छैन। जनमत पाएका सदस्यले प्रदेश सभाको 2/3 मतबाट नाम र स्थायी राजधानी तोक्नुको साटो विदेश सैर कति उचित होला?
स्थान पनि तोक्न सकेको छैन, नामाकरण तोक्न सकेको छैन। यो चाहिँ व्यक्तिगत नियत, व्यक्तिगत पनि हुनसक्छ र पार्टीका चाहिँ नि पार्टीका स्वार्थहरू भनौँ, पार्टीका क्षेत्रीय स्वार्थहरू भन्छु।
प्रदेश राजधानी बुटवल, दाङ वा अन्यत्र भन्नेमा दलभित्रै मत बाजिएपछि नाम र राजधानीबारे सिफारिस गर्न 2075 साल साउनमा विशेष समिति गठन गरिएको थियो। 3 महिनामा सुझाव पेश गर्ने भनिएको समितिलाई 3 पटक म्याद बढाएर पुस 1 गतेसम्म बनाइएको छ।
प्रतिवेदनको पोको जुन हामीले बुझाएका छौँ, त्यो पोको अब सभामुखजीले खोलेर एकैचोटि सदनमा त्यो स्थानका बारेमा, ठाउँहरूका बारेमा उहाँले नै त्यो प्रस्ताव गर्ने र हामीले प्रस्ताव गरेको भन्दा पृथक उहाँले प्रस्ताव गर्नुभयो भने त्यसपछि हामी त्यसको निमित्त उभिने, त्यसको चाहिँ अब विरुद्ध मतलब त्यसको डिफेन्स गर्न पर्ने हो कि त्यसको अफेन्समा जान पर्ने हो, त्यहाँनिर बल्ल हामी चाहिँ हाम्रा कुराहरू राख्ने भन्ने गरी हामीले कुरा गरेका छौँ।
यसअघि समितिका सदस्यले प्रदेशका 12वटै जिल्ला सदरमुकाम पुगेर सुझाव सङ्कलन गरेका थिए। समितिका सदस्यको जिल्ला दौडा लगत्तै अर्को विज्ञ समूह बनाई अध्ययनको जिम्मा लगाइएको थियो। भूगोल, वातावरण सुरक्षासँग सम्बन्धित विज्ञ समूहले रूपन्देही, कपिलवस्तु र दाङका केही स्थानको अध्ययन अवलोकन समेत गरेको थियो। विज्ञ समूहले अहिलेसम्म सुझाव सहितको प्रतिवेदन तयार गरेको छैन। यद्यपि समितिको म्याद सकिएको भन्दै मङ्सिर 30 मा विशेष समितिले आफ्नो अपुरो प्रतिवेदन प्रदेशसभामा बुझाएको छ।
कम्तीमा प्रदेश सभामा पुग्दाखेरि हामी सबै दलहरू एकमतमा पुग्न सकौँ, तलका जनताहरूको सुझावलाई पनि आधार मानेर हामी अगाडि बढ्न सकौँ भनेर हामीले चाहिँ यो विशेष समिति गठन गरेका थियौँ।
समितिले 16 महिनासम्म अध्ययनका नाममा 50 लाख रुपैयाँ खर्च गरेको छ। पछिल्लो समय भारत भ्रमणमा गएको टोलीको खर्च 7 लाख देखाइएको छ। यति धेरै रकम र समय खर्च गरे पनि राजधानी कहाँ भन्ने विषय अझै टुङ्गो लागेको छैन। साबिक लुम्बिनी अञ्चलका सदस्य बुटवल र त्यसबाहेकका सदस्य दाङ हुनुपर्ने पक्षमा छन्। केहीले कपिलवस्तुलाई विकल्प खोजे पनि यो विकल्प अल्पमतमा छ, जसका कारण समितिले प्रतिवेदन बुझाए लगत्तै यो विषय झन्झन विवादित बन्दै गएको छ। यस्तो अवस्थामा विकल्प दिने सबै सदस्यबीच समझदारी गरी राजधानी नतोके भविष्यमा यो विषय अझै पेचिलो बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
जनमत पाएका प्रदेशसभा सदस्यले प्रदेशसभाबाटै सहमतिमा 5 नम्बर प्रदेशको टुङ्गो लगाउनु पर्ने हो। तर प्रदेशसभाले सहमतिको साटो विवाद सर्काएर बसेको छ। प्रदेशको केन्द्रबारे केन्द्रका प्रभावशाली नेताहरूले पनि बेला बेलामा बोल्ने गरेका छन्। तर जनमत बुझेर सदस्यहरूबीच सहमति खोज्न पहल गर्नुको साटो त्यो विषयलाई लिएर राजनीति गर्न उद्धत छन् नेताहरू। कर्णाली प्रदेशको राजधानी बनेपछि सुर्खेतका जग्गाको मूल्य अस्वाभाविक रूपमा बढेको छ। खेतीयोग्य जमिन प्लटिङ गरी मिटरको 5 लाखदेखि करोड रुपैयाँसम्ममा कारोबार भइरहेको छ।
प्रदेशको राजधानी बनेपछि वीरेन्द्रनगरका खेतीयोग्य जग्गा प्लटिङ गरी मिटरको 5 लाखदेखि 50 लाखसम्म कारोबार हुने गरेको छ। रत्न राजमार्ग आसपास र उपत्यकाभित्र जग्गाको कारोबार बढेपछि खेतीयोग्य जमिन समेत मासिँदै घडेरीका रूपमा किनबेच भइरहेको छ, जसले गर्दा घर घडेरीको कारोबारले जग्गाको मूल्य अनियन्त्रित ढङ्गले बढ्दै गएको छ। वीरेन्द्रनगरको दक्षिण क्षेत्रमा रहेको खेतीयोग्य जमिनलाई खण्डीकरण गरी 5-10 मिटरमा टुक्र्याइएको वीरेन्द्रनगर नगरपालिकाले जनाएको छ।
5 मिटर, 6 मिटर, 8 मिटरका घडेरीका रूपमा कित्ताकाट वाहन ती चाहिँ यथाशीघ्र चाहिँ करिब 5 वर्षभित्र ती सबै भरिने स्थितिमा चाहिँ देखिन्छ। यही बिचमा नगरपालिकाले यस्तो सहरीकरण छ र बाटो पनि आफू खुसी खोल्ने गर्ने परम्परालाई निरुत्साहित गर्नको लागि केही केही नियमनकारी आफूले निर्णय तहबाट अहिले पनि गरेको छ। जस्तै 8 मिटर को बाटो नहुँदासम्म हामीले घर बनाउन घर निर्माण गर्नलाई अनुमति दिएका छैनौँ।
जग्गाका कारोबारीले राज्यले तोकेको मूल्यभन्दा बढी गैरकानुनी तरिकाले मूल्य तोकेका छन् भने राजस्वबाट समेत राज्यलाई ठगिरहेका छन्। अनियन्त्रित रूपमा बढाइएको जग्गाको मूल्य नियन्त्रण गर्न राज्यले वार्षिक 10% मूल्य बढाएको र जग्गाको अवस्था हेरेर थप मूल्य निर्धारण गर्ने गरिएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
थैली अङ्क एउटा कायम भएको छ, तर चलन चल्तीको दर चाहिँ धेरै बढी छ, जसले गर्दा सरकारले प्राप्त गर्नुपर्ने राजस्व चाहिँ गुमिरहेको हो कि भन्ने यहाँको प्रश्न छ। हो, त्यो हामीलाई पनि लागेको छ। त्यो कारणले पनि हरेक वर्ष चाहिँ जग्गाको थैली अङ्क बढेको अवस्था छ। अहिले तपाईँलाई जानकारी गराउँ, हाम्रो रत्न राजमार्गसँग जोडिएको मुख्य मार्गहरूमा 27 लाखसम्म प्रति कट्ठा थैली अङ्क कायम गरिएको छ।
नगरपालिकाको तथ्याङ्क अनुसार उपत्यकामा आर्थिक वर्ष 2073-74मा 491 नक्सा पास भएकोमा आर्थिक वर्ष 74-75मा दोब्बर बढेर 831 पुगेको छ। यस्तै आर्थिक वर्ष 2075-76मा 974वटा नक्सा पास भएको नगरपालिकाले जनाएको छ। कान्तिपुर समाचारका लागि पूर्णबहादुर खड्का, सुर्खेत।
कर्णाली प्रदेशको राजधानी बनेपछि सुर्खेतका जग्गाको मूल्य अस्वाभाविक रूपमा बढेको छ। कारोबारीले मन लाग्दी मूल्य निर्धारण गरी जग्गा बेचबिखन गर्दा एकातिर गैरकानुनी कारोबार बढेको छ भने राजस्वको समेत ठगी भइरहेको छ। यसतर्फ स्थानीय सरकारहरूले ध्यान दिने हो कि?
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। राम्रो आम्दानी हुने भएपछि धान खेत मासेर सुपारी खेतीमा होमिएका झापाका किसान सुपारी बिक्री नहुँदा भने समस्याको भुमरीमा परेका छन्। 3 वर्ष अगाडि काँचो सुपारी प्रति किलो 70 रुपैयाँका दरले बिक्री भएकोमा अहिले खरिदका लागि व्यापारी नै आएनन्। नेपालमा उत्पादित सुपारीको निर्यात 3 वर्ष यता ठप्प भएको छ।
सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापामा सुपारी जोन कार्यक्रम लागू गरेको छ। उक्त कार्यक्रम अन्तर्गत सुपारी उत्पादन वृद्धि तथा यान्त्रिकीकरण गर्न किसानलाई विभिन्न शीर्षकमा अनुदानको कार्यक्रम समेत सञ्चालन गरेको छ। पहिले बोटमा फुल फुल्दा बिक्री हुने सुपारी यस वर्ष पाकिसक्दा समेत खरिदका लागि व्यापारी आएका छैनन्।
उत्पादन पनि राम्रोसँग भइरहेछ, तर उत्पादन गर्ने, प्रशोधन गर्ने अनि तयारी गरेको वस्तु चाहिँ नबिकिदिएपछि समस्या भयो क्या।
सुपारीबाट धानभन्दा दोब्बर आम्दानी हुने, एकपटक रोपेपछि वर्षौंसम्म उत्पादन हुने नगदे बाली भएकोले किसान सुपारी खेतीतर्फ आकर्षित भएका हुन्। नेपाली सुपारीको प्रमुख बजार भारत हो, तर सरकारी संयन्त्रको कमजोरीका कारण बिचौलिएको चलखेल बढ्दा झापाको सुपारी खेती नै सङ्कटमा परेको छ।
बाहिरको सुपारी गेडो आउनु भएन, सिङ्गापुरको सुपारी आउँदा हाम्रो सिङ्गापुर जानु हुँदैन। हो, त्यो वातावरण चाहिँ बनिएन क्या।
झापामा 2685 हेक्टर जमिनमा सुपारी खेती गरिएको छ, जसबाट वार्षिक 9772 मेट्रिक टन तयारी सुपारी उत्पादन हुन्छ। सरकारले उत्पादन वृद्धिमा ध्यान दिए पनि बजारीकरणको प्रबन्ध मिलाउन नसक्दा धान खेत मासेर सुपारी लाउने किसान समस्याको भुमरीमा परेका हुन्।
यसलाई कृषकको हितका निमित्त निर्यातजन्य सूचीमा राखिदिएको भए निर्विवाद यो गइरहन्थ्यो, तर अहिलेसम्म पनि त्यो व्यवस्था हुन सकेको छैन।
नेपाली सुपारीको बङ्गलादेशमा धेरै माग छ। सरकारले बङ्गलादेश निकासीका लागि वातावरण बनाइदिए किसानले सुपारीबाट राम्रो मूल्य पाउने थिए कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापामा सुपारी जोन कार्यक्रम लागू गर्यो। किसानले धान फल्ने खेतमा सुपारी रोपे, तर बिचौलियाको चलखेल बढ्दा झापाको पारी खेती नै सङ्कटमा परेपछि किसान चिन्तित छन्। बिचौलिया नियन्त्रण गरी किसानको सुपारी बिक्री वितरण हुने वातावरण निर्माणमा सरकारी संयन्त्रले ध्यान दिनुपर्छ। यसबारे तपाईँ आफ्नो विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @RKTV mention गरी लेख्न सक्नुहुनेछ। पाँचथर, ताप्लेजुङ र तेह्रथुम जिल्लाका सिमाना छोएर बग्ने तमोरसँगै काबेली र हेवा खोला माछा पाइने मुख्य खोला हुन्। यहाँ जाल हान्ने, जाल थाप्ने, बल्छी खेल्ने, खुँगी र ढडिया थाप्ने अनि दुवाली थुनेर माछा मार्दै माछाकै व्यवसाय गर्ने प्रशस्तै छन्।
पारखीहरूका लागि माछाको स्वाद बिर्सिन नसक्नु छ, तर माछा मार्ने काम भने निकै जोखिमपूर्ण छ। ठूला खोला अनि समुद्रमा माछा मार्नु त्यति सजिलो छैन। हिउँदमा चिसो पानी अनि वर्षायाममा बाढी, पहिरो र भेल जस्तोसुकै मौसम भए पनि खोला गढतिरमा बस्नेले माछा नमारी जीविका चल्दैन। दिन होस् या रात अनि पानी देख्दै मुटु काँप्ने हिउँद महिना नै किन नहोस्, जाल हान्नु, बल्छी खेल्नु, खुँगी र ढडिया थाप्नु अनि दुवाली थुन्नु माछा मार्नेको दिनचर्या हो।
ढडिया थाप्ने, बल्छी थाप्ने, अनि अहिले नयाँ प्रविधि आएको छ यो जाली थाप्ने, थापिराख्ने अनि बिहान उठाउने, त्यसरी नै आएका माछा हुन् यिनीहरू।
बगुवा पानीमा खेल्दै गरेका माछाको स्वादमा पल्किएकाहरू माछा खानकै लागि टाढा टाढासम्म भौतारिन्छन्। घर छोडेर विदेश पुगेकाले पनि घर परिवार र साथीभाइलाई फोन गरेर माछाको अर्डर गर्छन्, तर माछा मार्नेले निकै कष्ट झेल्नुपर्छ।
माछा मारेर चाहिँ हामीलाई चाहिँ हुनु चाहिँ पोसाउने पनि होइन, तर पनि एउटा अरू काम नहुनुको कारणले माछा मार्छौँ, तर कहिले हुन्छ कहिले हुँदैन।
एकजनाले दिनभरि जाल हान्दा कहिले आधादेखि 1 किलोसम्म माछा पर्छन्। 1 किलो माछा बेच्दा आम्दानी हुन्छ केवल 550 रुपैयाँ। पर्दै नपरे माछा माछा भ्यागुत्तो भने जस्तै हुन्छ। तर पनि जीविका चलाउन खोला नदी नचाहारी धर पाउँदैनन् माछा मार्नेहरू। शौकका लागि खोलामा करेन्ट र विष हालेर माछा मार्न आउनेहरू पनि पुस्तौंदेखि माछा मार्दै आएका स्थानीयका लागि प्रत्युत्पादक बन्दै आएका छन्।
पहिला जस्तो माछा अहिले छैन। हामीलाई चाहिँ अब किन अब टाढो टाढोको मान्छेहरू करेन्ट ब्लास्टिङ हान्न आउँछ यो अब यो हिउँदो टाइममा।
समय र विकास क्रमले निकै ठूलो फड्को मारिसक्दासम्म नदी गढतिरमा माछा मार्नेको दैनिकीमा कुनै परिवर्तन आएको छैन। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, तमोर नदी गढतिर, पाँचथर।
नदी खोलामा माछा मारेर गुजारा त चलेकै छ, तर दिनरात परिश्रम गर्दा समेत उनीहरूको जीवनमा परिवर्तन भएको छैन। यी परिश्रमी हातहरूमा व्यावसायिक सिप ज्ञान अनि अनुदान पनि दिने हो भने यो समुदायको उत्थान हुने थियो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पर्यटनको दृष्टिकोणले मुलुकै समृद्ध पर्यटकीय स्थल सिमरौनगढलाई पर्यटनको हब बनाउन अहिले स्थानीय र प्रदेश सरकार लागि परेका छन्। पर्यटन वर्ष 2020लाई लक्षित गरी ऐतिहासिक सिमरौनगढको सौन्दर्यकरण गर्न स्थानीय सरकारको पहलमा अहिले प्रदेश 2 सरकारले बजेट नै छुट्याएर काम गरिरहेको छ।
11औं शताब्दीको इतिहास बोकेको बाराको सिमरौनगढ तिरहुत राज्यको राजधानी थियो। प्राचीन मिथिला गणराज्यको विघटनसँगै कर्नाटकबाट आएका निर्वासित राजा नान्यदेवले सन् 1097मा तिरहुतलाई स्वतन्त्र राज्य घोषणा गर्दा सिमरौनगढलाई राजधानी बनाएका थिए, जसलाई 13औं शताब्दीमा दिल्लीका बादशाह बलवनको सेनाले आक्रमण गरी ध्वस्त बनायो। ऐतिहासिक, धार्मिक र पुरातात्विक दृष्टिकोणले अति नै महत्त्वपूर्ण सिमरौनगढ नेपालकै सबभन्दा धनी सम्पदामा पर्दछ। तर राज्यको उपेक्षा र प्रचार प्रसारको कमीका कारण यो पर्यटकको नजरमा पर्न सकेको छैन। तिरहुतका राजा नान्यदेवको यो पुरानो दरबार, जसलाई भत्काएर सन् 1977मा श्री 3 जङ्गबहादुर राणाका छोरा जितजङ्ग जबराले सुन्दर रानीवास मन्दिरको निर्माण गरे। यो मन्दिर यहाँको मुख्य आकर्षणको केन्द्र हो। भारतको सीमासँग जोडिएको 52 बिघा क्षेत्रफलको यो झडोखर पोखरी नेपालकै सबभन्दा ठूलो पोखरी मानिन्छ। राजा शिवसिंहले आफ्ना छोरी ईश्वरी सिंहको नामबाट निर्माण गरेको यो इसारा पोखरी र पोखरीसँगै रहेको कंकाल कालीको यो विशाल मन्दिर यहाँको मुख्य आकर्षणका केन्द्रहरू हुन्। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउन अहिले मुलुकले विभिन्न अभ्यास गरिरहेको छ। सिमरौनगढमा रहेका यी अवशेष र धरोहरहरू पनि पर्यटक तान्ने माध्यम बन्न सक्छ। सिमरौनगढलाई पर्यटनको हब बनाउन अहिले नगरपालिका कम्मर कसेर जुटेको छ। सिमरौनगढको सौन्दर्यीकरणका लागि प्रदेश सरकारले त बजेट नै छुट्याएर काम अघि बढाएको छ।
सिमरौनगढ एउटा ऐतिहासिक कंकाली पोखरी जुन छ, जुन इसरा पोखरी भनिन्छ यसलाई, यसको सौन्दर्यकरणको लागि प्रदेश सरकारबाट 6 करोड 10 लाख रुपियाँको आज शिलान्यास भएको छ।
सिमरौनगढलाई प्रदेश 2कै पर्यटनको हब बनाउन र पर्यटनको माध्यमबाट सिमरौनगढको सामाजिक र आर्थिक अवस्था फेर्न नगरपालिका र प्रदेश सरकारको लगानीमा सङ्घीय सरकारले पनि पहल गर्ने कि? कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
ऐतिहासिक, धार्मिक एवं पुरातात्विक दृष्टिकोणले भरिपूर्ण सिमरौनगढसँग नेपालको गौरवशाली इतिहास पनि जोडिएको छ। राज्यको उपेक्षा र प्रचार प्रसारको कमीका कारण पर्यटकको नजरमा पर्न नसकेको यो गढीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सके यसले पर्यटन क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने पक्का छ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। यसपछि कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
Pradesh Bishesh.